राजा आएर देशमा शान्ति छाउन्, नेपालीहरूले सुख पाउन्, नेपालमा शान्ति छाउन्, भ्रष्टाचारीहरूको लागि यहाँबाट लखुकेश्वरी पनि मलाई पनि केही छैन। तर आज यहीँबाट
हाम्रो देश ओझेलमा छ, हाम्रो देश नरहने अवस्थामा छ, हाम्रो देश चहलपहलको मैदान बनेको छ। आजसम्मको परिस्थितिमा हेर्दा विदेशीहरूको चलखेलले गर्दा हामी नेपाल नेपाली भन्न नपाउने, नेपाली नरहने अवस्था आएको छ। आज 240 वर्षको इतिहासलाई ओगट्न खोजिरहेछ, विवश पार्न खोजिरहेछ। त्यस कारणले तपाईँ हामीहरूलाई सजग सहज रूपमा चाहिँ सक्षम रूपमा अगाडि बढ्नु अत्यावश्यक छ। यदि नेपालै रहेन भने, यदि नेपाली नै रहेन भने तपाईँहरूको हाम्रो नेवार राज्य कहाँ जाने हो? नेपाल मण्डल कहाँ जाने हो? नेवारको संस्कृति, परम्परा, इतिहास कहाँ रहने हो? यो जम्मै भस्म भएर जान्छ जब नेपाल भन्ने नरहने भएपछि। यिनीहरूले देश बचाउन सकेन, यिनीहरूले देशवासी नेपाली भन्नलाई त्यो प्रक्रियामा अगाडि सार्न सकेन।
त्यसैले त जाउला खेलाइया छ, सबले भनौँ राजा नै चाहिया। भेटौँ भैरमको झम्का भयो भेट, कहाँ देखौँ र कहाँ भेटौँ भैरमको झम्का भयो भेट।